जय श्रमिक सबैजनालाई। र जसरी तपाईँहरूलाई थाहा छ है, 12 तारिक जुन चाहिँ देशव्यापी हाम्रो होइन यो लेबर कोडको प्रोटेस्टमा जुन चाहिँ स्ट्राइक चलिरहेको थियो लङभ्यूमा पनि, त्यसै दिन चाहिँ पिन्टोल भिलेजमा चिट्ठी काट्नु भएको थियो भारतीय प्रजातान्त्रिक मोर्चाका लङभ्यूका ब्लक कमिटीद्वारा। हामीलाई पनि चिट्ठी काटिएको थियो अनि सम्पूर्ण लङभ्यूमा जति पनि ट्रेड युनियन छ सबैलाई चिट्ठी काटिएको थियो। र त्यसमा चाहिँ म पनि गएको थिएँ है एचपियुको तर्फबाट। र त्यहाँ जाँदा चाहिँ जिटिए चेयरम्यानज्यूले चाहिँ हामीलाई सरसल्लाह दिनुभएको थियो सबै ट्रेड युनियनलाई कि झन्डाहरू चाहिँ नेताहरूले थन्काउने, नेता ज्यादा भएर नै लङभ्यूको समस्या यस्तो भएको हो भन्ने कुरा चाहिँ जिटिए चिफले गर्नुभएको थियो। र उहाँले चाहिँ हामीलाई यो सजेसन दिनुभएको थियो कि तिमीहरू चाहिँ गएर सरसल्लाह गर है, मजाले बसेर युनिटमा ग्राउन्ड लेभलमा सल्लाह गरेर चाहिँ एउटा डेलिगेसन टिम बनाएर चाहिँ तिमीहरू चाहिँ लेबर मिनिस्टरकोमा भेट्नु जाऊ भनेर चाहिँ कलकत्तामा अपोइन्टमेन्ट मिलाइदिनु भएको थियो उहाँले हो। त्यसको बाद हामी लङभ्यूमा गएर चाहिँ 13 तारिकको दिन फेरि हामीलाई मिटिङ बोलायो ब्लक कमिटीबाट नै लङभ्यूको अफिसमा सबै अपरेटिङ ट्रेड युनियन्सहरू राखेर हामी पनि एचपियुबाट गएका थियौँ र वर्कर पनि हामी गएका थियौँ। र त्यो दिन जाँदा पनि त्यहाँनिर चाहिँ त्यो डेलिगेसन टिमको कुरा गर्दा हामीले आफ्नो तर्फबाट के हुन्छ सबै प्रस्तावहरू राखेका थियौँ है। र सबैको आफ्नो आफ्नो भएर फेरि 14 तारिक लगातार उहाँले मिटिङ बोलाउनु भयो। 14 तारिक फेरि हामी गयौँ उहाँहरूसँग है एकबद्धता जनाउनको निम्ति। र 14 तारिक हामी जाँदाखेरि होइन हामीलाई ड्राफ्ट बनाएर लगेको थियौँ ताकि छवटै युनियन जति पनि छवटा ट्रेड युनियन छ त्यो छवटा ट्रेड युनियनले चाहिँ एउटा नै है ल लेबर मिनिस्टरज्यूलाई चाहिँ एउटै दिउँ मिलेर भन्ने कुराले चाहिँ हामीले लिएर गयौँ ड्राफ्ट। हामीले इभन पढेर पनि सुनाएका थियौँ र त्यो पढेर सुनाउँदाखेरि चाहिँ उहाँहरूले मन्जुरी दिनुभएको थियो समस्त लङभ्यूको टी वर्कर्सको अघि। र त्यसलाई मन्जुरी दिएर चाहिँ आइटिजेएफका हाम्रा मिस्टर सचिन अङ्कलज्यूले चाहिँ उहाँले चाहिँ यो एड गरिदिनु भन्नुभएको थियो, जुन चाहिँ हात्तीले पनि है हाम्रो तल अमिर अङ्कललाई हात्तीले उहाँलाई त्यो एक्सिडेन्ट अट्याक गरेर जुन चाहिँ उहाँ बित्नुभयो है, त्यसको बारेमा पनि लेखिदेऊ नानी, त्यो पनि एड गर भनेर चाहिँ यो सुझाव चाहिँ दियो। अरूले चाहिँ सुझाव पनि दिएन र उहाँहरूले चाहिँ यो ठिकै छ, यही गर्नुपर्छ भनेर भन्नुभएको थियो। त्यसको पश्चात चाहिँ हामी कलकत्ता आयौँ है, आज लेबर मिनिस्टरज्यूकोमा भनेर हामी आएका थियौँ होइन। बिहान आएँ, बिहान हामीले कति फोन गऱ्यौँ, पहिला फोन नउठाउने होइन, पछि फोन उठाउँदा चाहिँ उहाँले भन्नुभयो नबन्ना है, नबन्नामा मिटिङ छ 2 बजीदेखिको भन्नुभयो। अन्त हामी गयौँ नबन्ना, नबन्नामा कति बस्यौँ हामी त्यहाँनिर फोन है, फोन गर्दा फेरि उहाँले अँ नबन्नामै हो भन्नुभयो। हामी त्यहाँ बस्यौँ, इभन त्यहाँनिर हामीलाई इन्टरभेन पनि गऱ्यो है, पुलिसहरूले पनि सोध्नुभयो कहाँ गएको तिमीहरू के हो भनेर। हामीले उहाँहरूलाई पनि भन्यौँ यस्तो यस्तो भनेको छ हामीलाई त नबन्नामा मिटिङ छ भनेर। उहाँहरूकोबाट हामीले पनि सिग्नेचर पनि गऱ्यौँ, हामीले एक कपी उहाँलाई पनि दियौँ कि हाम्रो मिटिङ यहीँ छ भनेर। लास्टमा त्यहाँदेखि हामी पर्खिँदा पर्खिँदा अलरेडी टाइम कति भइसक्यो भनेर चाहिँ हामीले यहीँनिरै लेबर मिनिस्टर डिपार्टमेन्टमा यहाँ अफिसमा फोन गरेर सोद्धा चाहिँ यहाँ सेक्रेटेरिएट बिल्डिङमा चाहिँ भरे मिटिङ रहेछ। त्यसको बाद हामीले हतार हतार गरेर उबर बुक गरेर चाहिँ न्यू सेक्रेटेरिएट बिल्डिङमा आयौँ। अनि म अनि कमली थापा है आन्टी, हामी दुईजना चाहिँ एचपियुबाट गयौँ, किनभने दुई दुईजना रिप्रेजेन्टेटिभ जानुपर्छ भन्ने कुरा थियो र हामी दुईजना चाहिँ गएका थियौँ माथि। त्यसको बाद माथि जाँदा उहाँहरू ढिलो आउनुभयो, हामी पर्खिरह्यौँ होइन। अन्त त्यसको पछि चाहिँ हामी सबैजना गयौँ, सबै ट्रेड युनियनबाट हुनुहुन्थ्यो, सबैजना गयौँ। र साथै हाम्रो सभासदज्यू है कल्पना गुरुआमा पनि हुनुहुन्थ्यो, पञ्चायत प्रधान मन्दा योन्जनज्यू पनि हुनुहुन्थ्यो होइन, हाम्रो भाइस चेयरम्यान सर है राजेश चौहानज्यू पनि हुनुहुन्थ्यो मिटिङमा। र साथै अचम्मको कुरा सुरज सुब्बाज्यू होइन, अनि सुनिल राईज्यू अनि जेबी तामाङज्यू पनि हुनुहुन्थ्यो है, अनि भरत ठकुरीज्यू पनि हुनुहुन्थ्यो मिटिङमा चाहिँ, उहाँहरू पनि पस्नु भएको थियो भित्र मिटिङमा। र मिटिङमा एक्ज्याक्टली के भयो भन्दाखेरि चाहिँ मिटिङमा चाहिँ हामीले कुरा राख्यौँ पिएफ ग्रेचुटी है, हाम्रो मान्छेको वेजेस स्यालेरीहरू पाएको छैन, यति भयो पाएको छैन भनेर, फ्याक्ट्री चलेको छैन भन्ने कुरा। र लेबर मिनिस्टर सरले चाहिँ सोध्नुभयो होइन कतिजना वर्कर्स छ टोटली होइन, अहिले कतिजनाले काम गर्छ भनेर त्यो कुराहरू डिटेल्स रूपमा सबैले बतायो होइन, अरू ट्रेड युनियनले पनि भन्यो एकजना। त्यसको बाद चाहिँ लेबर मिनिस्टरज्यूले चाहिँ हामीलाई भन्नुभयो है तिमीहरूले भन के गर्ने, तिनवटा अप्सन दिनुभएको थियो। मैले लेखेर पनि ल्याएको छु, किनभने म लास्टसम्म पनि लेबर मिनिस्टर सरसँग चाहिँ बसेर एक्लै बात मारेर आएको। र लास्टमा उहाँले भन्नुभयो कि एउटा अप्सन छ तिमीहरूको, यो गोविन्दगढले राम्ररी चलाओस् यो बगान भन्नुभयो। दुईवटा अप्सन छ तिमीहरूको, या त अर्को मालिक आओस्, अर्को मालिकले चलाओस् भन्नुभयो। थर्ड अप्सन चाहिँ उहाँले फौलाइको कुरा गर्नुभयो होइन, जुन चाहिँ फौलाई चाहिँ एक्चुली लकआउट गरेर बन्द बगानमा फौलाई दिइन्छ। तर के भयो त्यो भित्र अचम्म लाग्दो भन्दाखेरि चाहिँ म चाहिँ ट्रान्सपेरेन्सी कुरा गर्छु। हाम्रो आइटिजेएफको सचिन अङ्कलज्यूले हामीलाई सिकाउनु भएको छ अस्ति एकबद्धताको मिटिङमा कि सादा पेपर जस्तै हुनुपर्छ है, ट्रान्सपेरेन्सी राख्नुपर्छ भने ट्रान्सपेरेन्सी डेमोक्रेटिक वेमा उहाँले भन्नुहुँदै थियो। डेमोक्रेटिक वेमा चाहिँ यो तिनवटा अप्सन चाहिँ लेबर मिनिस्टरज्यूले भन्नुभयो हामीलाई होइन। यो लेबर मिनिस्टरज्यूले यो तिनवटा अप्सन दिँदा चाहिँ सबै जति पनि अपरेटिङ ट्रेड युनियन्स हुनुहुन्थ्यो, पञ्चायत प्रधान हुनुहुन्थ्यो, सभासद हाम्रो गुरुआमाज्यू हुनुहुन्थ्यो, सुरज सुब्बाज्यू हुनुहुन्थ्यो, सबैजनाले चाहिँ थर्ड अप्सन फौलाई होइन, कमली आन्टी, कमली थापा आन्टी पनि हुनुहुन्छ, खुद वर्कर।
उहाँले चाहिँ भन्नुभयो, अँ फौलाए ठिकै छ। अन्त के भयो भन्दा एक हप्ता बाद फेरि भन्नुभयो लेबर मिनिस्टरज्यूले, एक हप्ता बाद मिटिङ बोलाउँछु भन्दा पनि उहाँले के भन्नुभयो, अँ ठिकै छ फौलाई ए गर्नुपर्छ भन्दै उहाँहरू निक्लिनु भयो। अन्त मैले मेरो बात लेबर मिनिस्टरज्यूकोसँग फेरि म एक्लै र कमली थापा आन्टी बसेर फेरि राख्यौँ कि हेर्नुहोस् सर, पर्सिको एक हप्ता बाद बोलाएको मिटिङ चाहिँ तपाईँले के को मिटिङ हो, डाइरेक्टली फौलाई दिने मिटिङ बोलाएको कि के हो? किन भन्दा हाम्रो वर्करले त चाहँदैन कमान बन्द होस्, फौला पाओस्, हाम्रो वर्करले चाहिँ चाहन्छ बगान राम्ररी चलोस् होइन, ड्यु वेजेस, स्यालेरिज, पिएफ ग्रेच्युटी सबै पाओस् भनेर नै हाम्रो वर्करले चाहन्छ। र नेक्स्ट मिटिङमा चाहिँ प्लिज गोविन्द गैरे आओस् है, हामी चाहिँ चाहन्छौँ हाम्रो मान्छेको सबै पैसा राम्ररी पाओस् र बगान राम्ररी चलोस्, हामी लकआउट भएको चाहँदैनौँ र वर्करले चाहिँ यो चाहँदैन, हामी यो मेसेज वर्करलाई भोलि गएर दिन्छौँ र भन्छौँ भन्दा उहाँले भन्नुभयो ठिकै छ, तिनवटा अप्सन हो तिमीहरूकोमा, तिमीहरूले सल्लाह गरेर आउनु भनेर चाहिँ आजको मिटिङमा यो भन्नुभएको छ।